Sangye Chodan Tsoge Chonamala Chanchu Bardu Dani Kyapso Ji Dagi Jinso Gimbe Sonamagi Tola Penjira Sangye Dubara Shu Sangye Chodan Tsoge Chonamala Chanchu Bardu Dani Kyapso Ji Dagi Jinso Gimbe Sonamagi Tola Penjira Sangye Dubara Shu Sangye Chodan Tsoge Chonamala Chanchu Bardu Dani Kyapso Ji Dagi Jinso Gimbe Sonamagi Tola Penjira Sangye Dubara Shu Semjen Tamje Dewa Dang Devi Gyudan Denpora Kyuru Ji Dungala Dang Dungala Gi Gyudan Tawara Kyuru Ji Dungala Mebe Dewa Dang Mindawara Kyuru Ji Yeri Yang Cha Dang Dang Da We Tang Yam La Nemba Kyu Ji Panden Za We Lama Rinpoche Dagi Chi Ura Pe Me Ten Shu La Ka Din Chen Pe Gong Ne Je Song De Ku Song Tu Ge Ngon Zhu Zang Du So Lo Sa Shi Pu Chi Jiu Xin Me To Zham Ri Ra Wa Ling Xi Ni De Gen Ba Di Sangye Xin Du Mi De Bu Lu Wa Yi Zhu Ku Nai Nam Da Xin Du Qiu Bo Ra Shu Guru Buddha Bodhisattva Sapariva Ratna Mandala Puja Mega Samundra Sparan Samaye Om Semchen Namke Sampada Luyi Cheda Jita Vara Che Chong Tonomo Te Pa Yi Che Ke Korolo Korondu So.
सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना र यस महायान सूत्र अलङ्कारको धम्म देशनामा 21 अध्याय रहेको यो ग्रन्थले अनि भगवानका वचनहरू जुन बोधिसत्वका त्रिपिटकहरूमा आधारित छन् र बोधिसत्वको त्रिपिटकमा आधारित भएको त्यसको व्याख्यानको रूपमा यस महायान सूत्र अलङ्कारको हामीले अध्ययन अध्यापन गर्दै आइरहेका छौँ। 21औं अध्याय भएको महायान सूत्र अलङ्कारले भगवानका वचनहरू जुन सूत्रमा उल्लेख गरिएको छ, न्यायार्थ सूत्र र अनि नितार्थ सूत्र दुवैलाई समेटेर यसले व्याख्या गरेको छ। र महायान सूत्र अलङ्कारको र बृहत टीका व्याख्यान चाहिँ इन्डियाका महान विद्वान स्थिरमती रे आचार्य वसुबन्धुको शिष्य हुनुहुन्छ। स्थिरमतीको लेख छ। त्यो लेखलाई अब हामी छिटोभन्दा छिटो नेपाली भाषामा ल्याउने कोसिस गर्नेछौँ। त्यो एकदम बृहत व्याख्यान हो महायान सूत्र अलङ्कारको। यी लगायत महायान सूत्र अलङ्कारको व्याख्यानहरू थुप्रै छन् र अब हामी जस्तै एउटा साधारण व्यक्ति, सिकारु व्यक्तिहरूको लागि अनि महायान सूत्र अलङ्कारलाई कसरी बुझ्न सकिन्छ, कसरी बुझेर अभ्यास गर्न सकिन्छ भन्ने कुराहरू हो। र यो महायान सूत्र अलङ्कारका सारांश कुराहरूलाई समेटिएर अनि धर्मस्वामी शाक्य पण्डित कुङ्गा ग्याल्छेनले रचना गर्नुभएको मुनिमत प्रकाश नाम गरेको एउटा ग्रन्थ छ। त्यो नेपाली भाषामा आइसकेको छ, अनुवाद भइसकेको छ। र त्यसमा चाहिँ महायान सूत्र अलङ्कारको अभ्यास गर्ने तौर तरिकाहरू बताएको छ, जहाँ गोत्रबाट प्रारम्भ गरेर अन्तमा अनि बुद्धत्वको सद्गुणहरूलाई प्रस्तुत गरिएको छ। र मैले हिजो अस्ति पनि भनिहालेँ, हामी जस्तो सामान्य व्यक्तिले महायान सूत्र अलङ्कारको अभ्यास गर्नको लागि तीनटा बुन्दालाई ध्यान दिन जरुरी छ: भूमि, मार्ग, फल। र अहिले एक किसिमले यो दहनीय अवस्था हो, महामारी रोगले च्यापिरहेको अवस्था हो। मान्छेको मृत्यु तछार मछार भएर चाहिँ भइरहेको अवस्था हो। को पहिला जाने, को पहिला जाने भने जस्तो गरेर त्यस्तो महामारी रोगको चपेटामा रहेको बेला हो। एक किसिमले यो भयावह अवस्था पनि हो। र धम्म साधना गर्ने साधक साधिकाको लागि यो धम्म अभ्यास गर्ने राम्रो शुभ अवसर पनि हो, किनकि यस महामारी रोगको चपेटामा आइसकेपछि धेरै व्यक्तिहरूमा चेतना खुल्ने अवस्था, अवसर आएको छ। भव संसार एउटा असुरक्षित रहेछ भन्ने कुरा महसुस भएको छ। धन दौलत, स्वस्थ हृष्टपुष्ट यश ऐश्वर्य श्रीले सम्पन्नता भएकाहरू सबै निस्सार रहेछन् भन्ने कुरा पक्का भएको छ। र यस महामारीको चपेटाले गर्दाखेरि एउटा मान्छे मान्छेमा एउटा सद्भाव जाग्ने एउटा अवसर आएको छ। त यस्तो एउटा चाहिँ अवसरलाई हामीले सदुपयोग गरेर यही बेला हो हामीले धम्म अभ्यास गर्नुपर्ने, यही नै बेला हो। त यो बेलामा खासै त्यति धेरै काम पनि भइरहेको हुँदैन र समयलाई निकाल्न सकिन्छ अभ्यास गर्नको लागि। र हामीले अहिले यो बेहोरिरहेको यस महामारी कोरोना नामक रोगको औषधि त आएको छैन। त्यसैले अहिले हामी बाँच्ने कि मर्ने पनि दोसाँझमा छौँ। औषधि आएको छैन भने अर्कोतर्फ यो भयावह रूपमा बढ्दै गइरहेको छ। तर हामीले आफ्नो मन एउटा हतोत्साहित हुन जरुरी छैन, निरुत्साहित हुनु पनि जरुरी छैन, किनकि यस्ता महामारी रोग त आइ नै रहन्छन् र यसको समाधान पनि हुने गर्छ। तर हामीले एक दिन यो चोला त छोड्नु नै छ भने यो जीवनलाई सदुपयोग किन नगर्ने? त्यसैले जीवनको क्षण क्षण हाम्रो लागि धेरै महत्त्वपूर्ण रहेको हुन्छ। हरेक जीवनको क्षणलाई खेर जान नदिएर सदुपयोग गर्नु छ। र महायान सूत्र अलङ्कारले यो स्वस्थ जीवन कसरी रहने, स्वस्थ मन कसरी रहने भन्ने कुरा हामीलाई सिकाएको हुन्छ। र महायान सूत्र अलङ्कारले स्वस्थ जीवन र स्वस्थ मन मात्रै रहन सिकाएको हुँदैन कि दिगो स्वस्थ जीवन र दिगो स्वस्थ मनमा कसरी रहने भन्ने कुरा सिकाएको छ। किनकि अहिले जुन हामीले स्वस्थ भन्छौँ, यो ऊ भन्छौँ, त्यो दिगो होइन, त्यो अस्थायी हो। भगवानले देशना गरेको यस उपाय मार्गमा उपचारहरू जुन अपनाएको छ यो दिगो छ, यसमा दिगोपन छ। यदि हामीले यी साधनाहरू अपनाउन सक्यौँ भनेदेखि हाम्रो मन स्वस्थ हुनेछ। मन स्वस्थ हुनेछ भन्न सकिन्छ जबकि हाम्रो मन चिन्ताबाट मुक्त हुन्छ, व्याकुलताबाट मुक्त हुन्छ, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहबाट मुक्त हुन्छ। तब मात्रै दिगो स्वस्थ मन भन्न सकिन्छ। अन्यथा ती स्वास्थ्यहरू त अस्थायी मात्रै हुनेछन्। जब मन दिगो स्वास्थ्यको अवस्था हासिल गर्दैन तब यसले रोगहरू त निम्त्याइ नै रहन्छ। विशेष गरेर चिन्तित भएको मनले मनलाई मात्रै चिन्तित पार्दैन, यसले त शरीरलाई पनि ग्रसित पारिरहेको हुन्छ। जब जब मन स्वस्थ हुँदै जान्छ, शरीर पनि स्वस्थ हुँदै जान्छ। चिन्तितबाट मुक्त भएको मन, व्याकुलताबाट मुक्त भएको मन जब हामीले हासिल गर्छौँ, हाम्रो अनुहारमा एक किसिमको ओज आउँछ, एक किसिमको तेज भएको देख्न सकिन्छ, किनकि उसको मन स्वस्थ छ। त्यसकारण स्वस्थ मन र स्वस्थ शरीरको नजिकको सम्बन्ध छ। त्यसकारण यदि भले शरीर स्वस्थ भए तापनि मन अस्वस्थ छ भने शरीर कुनै कुनै बेला अस्वस्थ भइजान्छ। त्यसैले अब समय आइसकेको छ, अब हामीले धेरै बेर पर्खिने अवस्था पनि छैन। अब हामीले बेलैमा बुद्धि पुर्याएर यो मनको मैललाई पखाल्नु छ। यो मैलले अनादिकालदेखि हामीलाई ग्रसित पारेर ल्याएको छ। यसको मैल पखाल्नु जरुरी छ। यसको मैल पानीले धोएर पखालिँदैन, हातले सुमसुमाएर पखालिँदैन। यो मनको मैल पखाल्नको लागि त मन स्वयं अभ्यासमा जुट्नुपर्ने हुन्छ, साधना गर्नुपर्ने हुन्छ। मनको मैल पखाल्नको लागि मेहनत गर्नुपर्ने हुन्छ। त्यो मेहनत यसरी गर्नुपर्ने हुन्छ कि मनको मैल पखाल्नको लागि अपनाएको साधना गर्दाखेरि त्यो मेहनतलाई हामीले सम्मानका साथ, आदरका साथ गर्नुपर्ने हुन्छ। सम्मान र आदरका साथ मात्रै नगरेर त्यो गरेको मेहनतलाई जबसम्म मनबाट मनको मैल पखालिँदैन तबसम्म निरन्तरता दिनुपर्ने हुन्छ। त्यसकारण भोट भाषामा यसलाई घुइजोर र ताकजोर भन्ने शब्द प्रयोग भएको छ। घुइजोर गरेको साधना अभ्यासलाई सम्मानका साथ अभ्यास गर्नुपर्ने, ताकजोर गरिएको अभ्यास जो छ त्यसलाई निरन्तरता दिनुपर्ने र त्यसलाई फत्ते गरेर छोड्नुपर्ने। जबसम्म मनको मैल सबै पखालेर मन कञ्चन हुँदैन तबसम्म यो अभ्यासलाई जारी राख्नुपर्छ। त्यसले हाम्रो जीवनको क्षण क्षण महत्त्व छ। जीवनको हरेक क्षणलाई हामीले खेर जान दिनु हुँदैन, बेकाममा नष्ट हुन दिनु हुँदैन, यसलाई सदुपयोग गरेरै लान सक्नुपर्छ। यस्तो किसिमले हामीले पाएको यस मानव चोलालाई महत्त्व बुझेर परिस्थितिलाई जानेर पाएको दुर्लभ मानव चोला यो असुरक्षित भएको कुरालाई ठानेर फेरि यो मानव चोला पाउन सजिलो छैन भन्ने कुरा बुझेर यी सारा कुराहरू चाहिँ भगवानले आज्ञा भएको छ बुद्धले, र बुद्ध वचनलाई विश्वास गरेर, झुटो विश्वास होइन, अन्धविश्वास होइन, युक्ति सङ्गत प्रयोग गरेर, प्रमाण प्रस्तुत गरेर र बुद्ध वचनलाई विश्वासबाट श्रद्धा इन्द्रिय उत्पन्न गराएर अनि बुद्ध धर्मसङ्घको शरणमा गएर जसरी आफू दुखी छु, अरू प्राणीहरूको हालत पनि त्यस्तै छ भन्ने कुरालाई महसुस गरेर अरू प्राणीहरूलाई मद्दत दिनु मेरो कर्तव्य धर्म हो, किनकि अरू प्राणीहरू हाम्रा धेरै पटक आमा भइसकेका छन् भन्ने कुरालाई स्वीकार गरेर र उनीहरूलाई मद्दत दिनु मेरो कर्तव्य हो, किनकि जब म उनीहरूको कोखबाट मेरो जन्म भयो उनीहरूलाई मलाई यत्तिकै गुण लागेका छन् जतिको यो जुनीको आमाले लाउनु भएको छ भन्ने कुरालाई पक्का पक्की गरेर अनि बोधिसत्व साधक साधिका आफ्नो अभ्यासलाई अगाडि बढाउनेछन्। र यो अभ्यास गर्दाखेरि सबभन्दा पहिला त्याग चित्त रे, त्याग चित्त आउनु छ। त्याग चित्त आउनुको लागि यो भव संसारको गल्तीलाई थाहा पाउनु छ। के के गल्ती? नर्कमा जन्म्यो भनेदेखि तातो चिसोको पीडा छ, प्रेतलोकमा जन्म्यो भनेदेखि भोक प्यासको पीडा छ, पशुलोकमा जन्म्यो भनेदेखि एकअर्कालाई मारेर खाइदिने पीडा छ, मनुष्यलोकमा जन्म्यो भनेदेखि जन्म जरा व्याधि मरणको पीडा छ, स्वर्ग असुरलोकमा जन्म्यो भने ईर्ष्या डाहाको पीडा छ, स्वर्गीय लोकमा जन्म्यो भने पनि पुण्यको फल भोगिसकेपछि पतन भएर तल खस्नुपर्ने पीडा छ। एवं प्रकारले यो छ लोक भारदोसहित अन्तर्भवसहित जहाँ जन्मे पनि सन्चो छैन रे। सियोको टुप्पोमा पैताला टेके सरै बिसन्चो छ रे। धन सम्पत्ति भएकाहरूलाई पनि सन्चो होला जस्तो भनी ठानिन्छ, तर त्यहाँ पनि सन्चो छैन। किनकि धन सम्पत्ति भएकाहरूलाई मनको पीडा धेरै हुन्छ, मनको शास्ति धेरै हुन्छ। त्यो मनको पीडा र मनको शास्तिले उसको जीवन खाइरहेको छ अरे। धन सम्पत्ति नहुने गरिबीहरूलाई पनि पीडै छ, दुःखै छ। भले त्यहाँ मनको पीडा त्यति धेरै नहोला, त शारीरिक पीडा शारीरिक दुःख धेरै छ। एवं प्रकारले मान्छेको चोला मानसिक पीडा र शारीरिक पीडाले हरेक दिन खाइरहेको हुन्छ, खाइरहेको हुन्छ। त्यसैले धन सम्पत्तिले नै सुख दिन्छ भनेर भर पर्नु त्यो ठुलो भ्रम हो। किनकि धन सम्पत्ति त पहिला कमाएर ल्याउनुपर्छ, यतिकै धन सम्पत्ति पाइँदैन। धन सम्पत्ति कमाउँदाखेरि पनि दुःखै हुन्छ, पीडा नै हुन्छ। मेहनत पस्केर केही धन सम्पत्ति कमाइयो होला, अब त्यसलाई सम्हाल्नको पनि पीडै हुन्छ, दुःखै हुन्छ, सम्हाल्नु पर्यो। किनकि धन सम्पत्ति भनेको चाहिँ आउन साथै त्यसको प्राकृतिक स्वरूप भनेको त्यो चाहिँ घट्दै जाने चिज हो। त्यो विभिन्न बहाना बनाएर घट्दै जाने चिज हो। त्यो घट्दै गएपछि मनमा पीडा भइजान्छ, दुःख भइजान्छ। त्यसकारण आचार्य शान्तिदेवले भन्नुभएको छ बुद्धिचर्या अवतारमा, सक्दा सुन्दा लाखपे दुङ्गाल धाम। कमाउँदाखेरि पनि पीडा हुन्छ, सम्हाल्दाखेरि पनि पीडा हुन्छ, घट्दै जाँदाखेरि झनै पीडा भइजान्छ। त्यसैले धन सम्पत्तिले सुख दिन्छ भनेर बस्नु त्यो भ्रम छ, त्यो भ्रममा पर्नु। त्यसकारण वास्तविक सुख भनेको स्वास्थ्य हुनुपर्छ। वास्तविक सुख पाउनलाई स्वास्थ्य हुनुपर्छ, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य हो।
शारीरिक स्वास्थ्य प्राप्त गर्नलाई मानसिक स्वास्थ्य हुनुपर्छ, मनको स्वास्थ्य हासिल गर्नुपर्छ, अनि मात्रै वास्तविक सुख पाइन्छ। अन्यथा धन सम्पत्ति मात्रै कमाएर थुपारेर अनि निन्द्रा नलागेको दबाई खाएर मात्रै त्यसलाई के सुख भनौँ? त्यस्तो परिस्थितिमा यदि धन सम्पत्तिले सुख दिँदो हो त भगवान गौतम बुद्ध 29 वर्षको उमेरमा उनी त धेरै धनी नै थिए, धनाढ्य थिए, किन छोडेर हिँडे होलान्? यदि आफ्नो जवानीले सुख दिने हो भने त उनी त त्यति बेला 29 वर्षकै थिए होलान्, किन यो जवानीलाई छोडेर हिँडे होलान्? यदि संसारिक मोज मस्तीले सुख दिने हो भने त उहाँसँग पनि त्यो संसारिक मोज मस्ती नै थियो, किन 29 वर्षमा दरबार छोडेर गए होलान्? यो कुरालाई मनन गर्न निकै जरुरी छ। जुन भगवानले चाहिँ थुकेर जानुभयो, छोडेर जानुभयो कि यी चिजहरू हामीले जीवनमा प्रयोग गर्नाले दिएको सुख चाहिँ पाइँदैन है भन्ने कुरा भन्नुभयो। तर हामी मूर्ख, त्यही दुःख त्यसबाटै दिएको सुख पाइन्छ भनेर आशा राखेर भरोसा गरेर सारा जीवन त्यो प्राप्त गर्नुको लागि समर्पित भएर लागिपरेका हुन्छौँ। त्यो गलत, टोटली गलत। त्यसैले महायान सूत्र अलङ्कारले हामीलाई के सिकाउँछ त? स्वस्थ रहन सिकाउँछ। स्वस्थ जीवन जस्तो ठुलो केही छैन रहेछ। मान्छेको जीवन, हाम्रो जीवन चाहिँ धेरै महत्त्वपूर्ण जीवन रहेछ। यो जीवनलाई स्वस्थ राख्नु छ, स्वस्थ राखेर पुरुषार्थ हुने काम गर्नु छ। पुरुषार्थ केलाई भनिन्छ त भन्दाखेरि दुईटा कुरा छन्। एउटा, दुःखको संसारबाट मुक्त हुनु, त्यो पुरुषार्थ हो। र अर्को, पुनः मानव चोला पाउने काम गर्नु, त्यो पनि पुरुषार्थ हो। दुःखबाट मुक्त हुने काम गर्नु पनि पुरुषार्थै भयो। भव संसारको दुःखबाट मुक्त हुने, आँसुको धारा बन्द गराइदिने, रगतको खोला बन्द गराइदिने, हड्डीका थुप्रा मसान घाटीहरू बन्द गराइदिने जुन काम तपाईँले गर्नुहुन्छ त्यो पनि पुरुषार्थै हुने भयो। र कमसे कम पुनः मानव चोला पाउने काम जस्तो शील पालन गर्नु, यो पनि पुरुषार्थै हो। त्यसकारण स्वस्थ जीवन, स्वस्थ चोलामा रहेर पुरुषार्थको काम गर्नु छ। अरू कामहरू भनेको यो जुनीको लागि मात्रै हो, ती भनेको झिनामिना मात्रै हो। त्यसमा तपाईँ भर परिरहनु तपाईँको लागि घातक बन्नेछ। यी संसारिक कामहरू जति गरे पनि सकिँदैन। यो त प्यास लागेको मान्छेले नुन पानी खाए जस्तै हो, झन् खाए झन् बढ्छ, झन् इच्छा आकाङ्क्षा चाहना बढ्दै जान्छन्। यसको कुनै पनि लिमिटेसन, के भन्छ, यसको सीमा छैन। तसर्थ हामीले नर्कमा गएर तामा पकालेको झोल कसरी खान पुग्यौँ? हामी प्रेतलोकमा जन्मेर प्यास लागेको अवस्थामा पानी खान्छु भन्दा भन्दै पानी नपाएर पिप रगत कसरी खान पुग्यौँ? हामीले पशु योनिमा जन्मेर सुख पाउँछु भन्ने सोच हुँदाहुँदै पनि एक अर्कालाई मारेर खाने काम कसरी गर्न पुग्यौँ भन्दाखेरि यही मनबाट भएको हो, यही अनियन्त्रित मनले गराएको हो। कसैलाई घान हाल्नु जरुरी छैन, कसैलाई चाहिँ दोष लाउनु जरुरी छैन। उसले मलाई हेप्यो, उसले मलाई चाहिँ शोषण गर्यो, उसले मलाई दबायो भने यो त बहाना मात्रै हो। जबसम्म तपाईँको आफ्नो कमजोरी सच्याउनुहुन्न तबसम्म अरूले हेपेरै छोड्नेछ, शोषण गरेरै छोड्नेछ। भगवानको मार्गमा यस्तो कुराहरू छ।
त्यसकारण पहिले आफू सच्चिन पर्यो, अनि अरूको हेपाइहरू हटाउन सजिलो हुन्छ। जबसम्म हामी सच्चिँदैनौँ तबसम्म यी घटना त संसारमा जहाँ कहीँ पनि घटि नै रहन्छ, त्यो घाटा बेहोर्नै पर्ने हुन्छ। तपाईँ आफू नसच्चिकन अरूलाई सच्याउन खोज्यो भने पनि त्यो काम पुरा हुनेवाला छैन। आफूले चुरोट तान्यो, बच्चालाई ल जा चुरोट सल्काएर लिएर आइज त भन्यो, बच्चाले चुरोट सल्काएर चुरोट तान्दै आएपछि होस् त बच्चा पनि चुरोट खाने होस् नखा भनेर यदि भन्नुभयो भने पनि त्यो भनाइ बेकारमा जान्छ। जबसम्म तपाईँ स्वयंले त्यो चुरोट खान छोड्नुहुन्न त्यो बच्चाले पनि तपाईँको कुरा सुन्नेवाला छैन। त्यसैले जबसम्म हामी आफू स्वयं सुध्रिँदैनौँ तबसम्म अरूको शोषण, अरूको हेपा प्रवृत्ति हामीमाथि भइ नै रहन्छ, त्यो बिहोर्नु पर्ने हुन्छ। त्यसैले बेलामै बुद्धि पुर्याएर हामी आफू सुध्रिनु जरुरी छ। यो सबै सुध्रिने नसुध्रिने भनेको त मनको कुरा हो। त्यो मन पनि हिजो अस्तिको मन होइन, भोलिको मन, अहिले यहाँ रहेको वर्तमान मन चाहिँ त्यही हो। अहिले यहाँ रहेको वर्तमान मनलाई सुधार्यो भनेदेखि सबै सुध्रियो। अहिले यहाँ रहेको वर्तमान मनमा रहेको रिसलाई हटायो भनेदेखि सबै मित्र भए, सबै मित्र बन्धु भए, शत्रु कोही पनि छैन। जब यो मनमा रिसका वासनाहरू रहिरहन्छन् तबसम्म बाहिरी शत्रु जतिसुकै मुद्दा मामला लडाइँ झगडा गरेर हटाउन खोजे तापनि झन्झन शत्रु बढेरै आउनेछन्, घट्नेवाला छैन। त्यसैले हामीले भित्रको शत्रुलाई नष्ट पार्नु छ। यदि बाहिर शत्रुबाट तपाईँ सुरक्षित हुन चाहनुहुन्छ भने तसर्थ यिनी कुरालाई ख्याल राख्दै अब हामी मूल विषयमा जाउँ। महायान सूत्र अलङ्कार। बुद्ध धर्ममा चाहे त श्रावकयानी होस्, चाहे त महायानी होस्, चाहे त वज्रयानी होस्, अभ्यास साधना गर्दाखेरि 37 बोधिपाक्षिक धर्मलाई जोड दिएको छ। 4 अनुस्मृति प्रस्थान, 4 प्रधान, 4 सम्यक प्रधान, 4 ऋद्धिपाद, सप्त बोध्याङ्ग, आर्य अष्टाङ्गिक मार्ग, यिनीहरू नै हुन् अभ्यास गर्नुपर्ने। हामीले धर्ममा शरणमा गच्छामि भनेको लगभग धेरै जसो धर्म शरणमा जाने यिनीहरू नै हुन्। धर्ममा शरणमा गच्छामि भन्नुको अर्थ के त? तपाईँ सुध्रिनु भनेको हो। हामी धर्ममा शरण गच्छामि भनेको म अब सुध्रिन्छु भन्न खोजेको। मुखले धर्ममा शरण गच्छामि भयो, मनले चाहिँ सुध्रिने पक्ष गएन भने भनाइ एउटा गरे अर्को हुन पुग्छ। त्यसैले धर्ममा शरणमा गच्छामि भनेको म सुध्रिन्छु, मेरो मनलाई नियन्त्रणमा ल्याउँछु। किनकि जबसम्म यो मन अनियन्त्रित भइरहन्छ तबसम्म सुध्रिने अवस्था छैन। जबसम्म यो मनमा व्याकुलता, चिन्ता, राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहले ग्रस्त भएर रहिरहन्छ तबसम्म सुध्रिनेवाला छैन। त्यसैले मेरो मनलाई नियन्त्रणमा ल्याउँछु भनेर धर्मम शरणं गच्छामि, मेरो मनलाई नियन्त्रणमा ल्याएर सच्चाइको दर्शन गर्छु भनेर धर्मम शरणं गच्छामि, मेरो मनलाई नियन्त्रणमा ल्याएर सच्चाइको दर्शन गरेर निरोध सत्य निर्वाण प्राप्त गर्छु भन्नुको लागि धर्मम शरणं गच्छामि भनेको हो नि त। यतिकै भनेको त होइन रहेछ नि त, धर्मम शरणं गच्छामि भनेको। तसर्थ भगवानले भन्नुभएको छ, मैले बताएको धर्मको फल तपाईले अहिले देख्न सक्नुहुन्छ, अहिले अभ्यास गर्यो भने यसको फल अहिले पाउँछ भन्नुभएको छ। त्यसकारण पछि पछि र चोला कुरेर बसिरहनु आवश्यक छैन। तपाईँ अहिले सुध्रियो कि अहिले त्यसको फल पाइहाल्यो, सुध्रिन मात्रै पर्यो। त्यो सुध्रिने जुन टेक्निक छ, सुधार्ने टेक्निक जो छ, त्यसलाई धर्म भनिन्छ। भोट भाषामा छेपा छेपा छेक्युकी युन्देन, छेपा भनेको सुध्रिनु, सुधार गर्नु।
भन्ने अर्थ लाग्छ। अहिले हामी सुध्रेका छैनौँ, हाम्रो शरीर सुध्रेको छैन। शरीरले कति हत्या गर्न पुग्छ, शरीरले कतिपल्ट चाहिँ व्यभिचार गर्न पुग्छ, शरीरले चोरी गर्न पुग्छ। अब जब यो तिनवटा कुराबाट सुध्रियो भने शरीर सुध्रियो। वचनले झुटो बोल्न पुगिरहेछ, वचनले चुग्ली गर्न पुगिरहेछ, वचनले कटु वचन बोल्न पुगिरहेछ, वचनले प्रलाप बकवास गर्न पुगिरहेको छ। जब हामी त्यसबाट सुध्रिन्छौँ तब हामी सुध्रेका हुन्छौँ, हाम्रो वचन सुध्रिएको हुनेछ। चित्तले अरूको रूप सम्पत्तिप्रति लोभ गर्न पुगिरहेको छ, चित्तले अरूलाई कसरी बिगारौँ, घात पुर्याउँ भन्ने खालको किसिमले सोचिरहेको छ। चित्तले मिथ्या दृष्टि कर्म हेतु फललाई अस्वीकार गरेर बसिरहेको छ। भने जब हामी त्यो कुराबाट सुध्रिन्छौँ, हामीलाई सुधार्छौँ, तब हाम्रो मन सुध्रेको हुनेछ। हामीसँग अरू कुरा छैन, तिनवटा कुरा मात्रै छ, तन मन वचन, यति मात्रै हामीसँग भएको हो। तन मन वचन, तन मन वचनलाई सुधार्यो भने हामी सुध्रिहाल्यौँ। बाहिरको कुराहरूलाई सुधार्न जरुरी छैन, भित्र सुध्रियो भने बाहिर त आफै सुध्रिन्छ। तन मन वचन मध्ये पनि तन र वचनलाई छोडेर मनलाई बढी जोड दिएको छ। मनलाई नै सुधार्न जरुरी छ। मन सुध्रियो भने वचन र तन त आफै सुध्रिन्छ। तसर्थ यी कुराहरूलाई मनन गरेर हामी आफै सुध्रिनु छ। जब हामी सुध्रिन्छौँ तब हामी स्वस्थ रहेको हुनेछौँ। हामी स्वस्थ रहनलाई हामी सुध्रिनुपर्छ, अनि मात्रै हामी स्वस्थ रहेका हुनेछौँ। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म हामी स्वस्थ रहेको हुने छैनौँ। त्यसैले बुद्ध धर्मको लक्ष्य भनेको दीर्घ स्वास्थ्य हासिल गर्ने हो, दीर्घ स्वास्थ्य प्राप्त गर्नु हो। जुन अवस्थामा हामी पुगिसकेपछि त्यहाँ कहिले पनि पीडा हुने छैन, अस्वस्थ हुने छैन, त्यो प्राप्त गर्नु हो। चाहे तपाईँले त्यसलाई जे नाम भने पनि हुन्छ, मुक्ति भन्नुहोस्, चाहे त्यसलाई मोक्ष भन्नुहोस्, चाहे त्यसलाई निर्वाण भन्नुहोस्, जे भने पनि भन्नुहोस्, आखिरमा दीर्घ स्वास्थ्य हासिल गर्ने हो। भगवान बुद्धलाई कहिलेकाहीँ हामी डाक्टर पनि भन्छौँ। भगवान्ले हामीलाई जति पनि आज्ञा गर्नुभएको, धम्म देशना गर्नुभएको छ, त्यो स्वास्थ्यलाई दिगोपन कसरी दिने, दिगो स्वास्थ्यमा हामी कसरी पुग्ने, त्यही कुरा हो। किनकि यो भगवान्को सम्यक मार्गमा ईश्वर प्राप्त गर्ने, परमात्मा प्राप्त गर्ने, सृष्टिकर्तालाई चिन्ने भन्ने कुराहरू यहाँ आउँदैन। यी कुराहरूलाई यहाँ आउने अवसर दिएको छैन। त्यस्ता कुराहरूले यहाँ स्थान पाउँदैन। यहाँ त दिगो स्वास्थ्य, त्यो दिगो स्वास्थ्य चाहिँ मानवले रहन सक्छ। अरू पशु प्राणीहरूलाई धेरै गाह्रो हुन्छ त्यो प्राप्त गर्नलाई, मानव नै हो। त्यसैले यो मानव चोलाले त्यो दिगो स्वास्थ्य हासिल गर्न सक्छ। तसर्थ त्यो प्राप्त गर्नुको लागि अनि भगवान्को वचनलाई अनि महायान सूत्र अलङ्कारले अनि जुन यहाँ 37 बोधिपाक्षिक धर्मको रूपमा देशना गर्दैछ, त्यसमध्ये हामीले हिजो अस्ति गरेर 4 स्मृति प्रस्थानको बारेमा कुरा भइसकेको छ, 4 सम्यक प्रहाणको बारेमा कुरा भइसकेको छ। 4 स्मृति प्रस्थानको साधनालाई 4 स्मृति प्रस्थान ढेम्बा न्यावर स्याक्वा सी त्यो साधना तब मात्रै अघि बढेको मानिनेछ जब तपाईसँग सम्यक प्रहाण हुन्छ। सम्यक प्रहाणले द्रुत गतिमा तब मात्रै काम गरेको हुनेछ जब तपाईसँग 4 रीतिपात हुन्छ। 4 रीतिपातले आँटेको काम जुन सच्चाइको बोध गर्नु छ, त्यो बोध गरेपछि स्वास्थ्य हासिल गर्नु छ, दिगो स्वास्थ्य हासिल गर्नु छ। त्यो तब मात्र हुनेछ जब तपाईँले सप्त बोध्याङ्गको साधना गर्नुभएको छ। सप्त बोध्याङ्ग तब मात्र तपाईँले पुरा हासिल गरेको हुन्छ जब तपाईँले आर्य अष्टाङ्गिक मार्ग हासिल गर्नुभएको छ। यस्तो किसिमले एकपछि अर्को एकपछि अर्को खुड्किला खुड्किला भएर लैजाने अभ्यास हो। यो एकैपल्ट हुने होइन यो, किनकि यहाँ मनको कुरा छ। मन धेरै चलाक छ, मन धेरै चञ्चल छ, यति चलाक छ कि योभन्दा चलाक संसारमा केही पनि छैन।
यति चलाक, यति छिटो, यति धुर्तै छ यो मन। न त त्यो आँखाले देखिन्छ न यसलाई, न यसलाई समाएर समाउनै सकिन्छ, न यसलाई हातले छोएर छुइन्छ नि, न यसको कुनै रङ रोगनी छ, न यसको कुनै आकार प्रकार नै छ। त्यस्तो चिजलाई हामी नियन्त्रणमा लिन गइरहेका छौँ। यो अद्भुत काम हो, यो अचम्म छ। त्यस्तो चिजलाई हामी नियन्त्रणमा लिन खोजिरहेका छौँ। यो काम त प्रार्थना मात्रै गरेर पुरा हुनेवाला छैन, कसैको आशीर्वाद मात्रै लिएर पनि पुरा हुनेवाला छैन। जबसम्म तपाईँ आफू स्वयं खट्नुहुन्न, तपाईँ आफू स्वयं खट्नुहुन्न, तबसम्म यो काम पुरा हुनेवाला छैन। त्यसैले भगवान्ले भन्नुभयो, अतो दीप, आफ्नो बत्ती आफैले बाल्नु, तिमी आफ्नो मालिक आफै हौ भनेर भगवान्ले पहिले भनिसक्नु भएको छ। किनकि यो काम अरूले गराएर मात्रै पुरा हुनेवाला छैन। यदि पुरा हुनु हो त त्यत्रो बुद्धहरू आएर गइसके हुन्थ्यो, उहाँहरूले गर्नुभएको के अरे? खोइ त हामीसँग के भएको छैन। जबसम्म हामी लागि पर्दैन, आफै लागि पर्दैनौँ, तबसम्म हुनेवाला केही छैन। त्यसैले अब हामी आफै लाग्नु छ। यो लाग्नुको लागि मनमा ठुलो झड्का हान्नुपर्छ, मनलाई घचघच्याउने किसिमको झड्का खानुपर्छ, अनि मात्रै व्यक्तिको दिमाग खुल्छ। जुन अहिले त्यो घटना महामारी कोरोनाले हाम्रो जीवनमा ठुलो झड्का दिइरहेको छ, यही नै अवसर हो, धम्म साधना गर्ने अवसर यही नै हो। यो झड्काले हामीलाई सही मार्गमा लान अवसर दिएको छ। त्यसकारण यो ठुलो झड्का खाएको बेलामा नै हामीले साधना गर्न सक्नेछौँ। नत्र भने यही संसार राम्रो, यहीँ ठिक, यहीँ सबै ठिक, यही संसारको मोज मस्तीमै जीवन समर्पित भएर टुङ्ग्याउने हिसाबले जुन हामी लागि परेका थियौँ, तर यो महामारी कोरोनाले ठुलो झड्का दियो हामीलाई कि जीवनको अन्तिम गन्तव्य यति मात्रै होइन, जीवनले यो मानव चोलाले पुग्ने अन्तिम बिन्दु तिमी समाजसम्म बुद्ध भूमिसम्म पुग्न सक्छौ भने तिमी लाग भनेर यसले हामीलाई एउटा पाठ सिकाएको छ यस महामारी रोगले। तसर्थ ती कुरालाई लिएर अब आज हामी आर्य अष्टाङ्गिक मार्गको बारेमा केही कुरा गर्छौँ। हुन त यो आर्य अष्टाङ्गिक मार्ग बौद्ध धर्ममा एकदमै चर्चित विषय हो। यसलाई सबैले प्रयोग गर्छन्। श्रावकयान, प्रत्येक बुद्धयान, महायानका सूत्रयान, तन्त्रयान सबैले प्रयोग गरेका छन्। यो एकदम चर्चित विषय हो आर्य अष्टाङ्गिक मार्ग। भगवान्ले जब धम्म देशना गर्नुभयो त्यहाँबाट यो भाषा सुरु भइसकेको छ। आर्य अष्टाङ्गिक मार्गको कुरा त्यहाँबाट सुरु भइसकेको छ। जब भगवान्ले सुरुमा पञ्चवर्गीयहरूले धम्म देशना गर्नुभयो त्यहाँबाट नै यो आर्य अष्टाङ्गिक मार्गको चाहिँ चर्चा भइसकेको छ। अब साँच्चैकै आर्य अष्टाङ्गिक, सक्कली आर्य अष्टाङ्गिक मार्ग र अनि सक्कलीसँग मिल्दोजुल्दो, सक्कली त होइन तर त्योसँग मिल्दोजुल्दो आर्य अष्टाङ्गिक मार्गहरू पनि छन्। र अहिले हामीले अपनाउने भनेको सक्कली आर्य अष्टाङ्गिक मार्गमा हामी पुग्न सकिरहेको हुँदैनौँ, तर त्योसँग मिल्दोजुल्दो कुरोलाई हामीले अपनाउन सकिन्छ। हाम्रो जीवन त्यसतर्फ लगेर सुखी स्वस्थ बनाउन सकिन्छ। त्यसकारण जीवन स्वस्थ बनाउनलाई एउटै ओखती हो, आर्य अष्टाङ्गिक मार्गमा हिँड्नु, त्यही नै हो महाओखती। यो ओखती यस्तो ओखती हो जुन ओखतीको बारेमा बताउने फार्मेसी डाक्टर बुद्ध मात्रै हुनुहुन्छ। बुद्धले मात्रै जान्नुहुन्छ यो कुराहरू। त्यस कारण बुद्धले यो ओखती हामीलाई दिएर जानुभएको छ। अब यो ओखती खानु नखानु हाम्रो आफ्नै हातमा हो। खायो भने रोग निको हुन्छ क्या अरे, खाएन भने निको हुँदैन। त्यस्तै जुन भगवान्ले आर्य अष्टाङ्गिक मार्गको चाहिँ विधि विधानहरू हामीलाई बताएर जानुभयो त हामी त्यसमा चाहिँ हिँड्नु पर्यो। हिँड्ने काम त हाम्रो हो, होइन? बुद्ध त स्वयं यसमा हिँडेर उहाँले त त्यो प्राप्त गरिसक्नुभयो। अब हिँड्ने काम त हाम्रो हो। त्यसैले अब हामी पनि त्यो मार्गमा हिँड्नु छ। र यो आर्य अष्टाङ्गिक मार्ग सम्यक दृष्टिदेखि लिएर सम्यक कर्मान्तसम्म यो 8वटा अङ्गहरू छ। एक किसिमको यसलाई 8वटा भागमा बाँडिएको छ र कहिलेकाहीँ फेरि यसलाई छुट्याएर शील समाधि प्रज्ञामा पनि बताउन सकिन्छ। त्यसैले अब जब व्यक्तिले अब अहिले हामी यहाँ महायान सूत्र अलङ्कारमा चाहिँ सक्कली आर्य अष्टाङ्गिक मार्गको बारेमा कुरा गर्दैछौँ, सक्कली वास्तविक आर्य अष्टाङ्गिक मार्गको बारेमा कुरा गर्दैछौँ। किनकि आर्य भन्ने साथै कुरा यहाँ आइहाल्यो। आर्य भनेको आर्य भूमिमा पुग्नलाई कमसेकम दर्शन मार्ग प्राप्त गरेको हुनुपर्छ वा श्रोतापन्नमा पुगेको हुनुपर्छ, तब मात्रै त्यसलाई आर्य भूमि भनिन्छ। त्योभन्दा पहिलाको जति पनि मार्गहरू छन् त्यो मार्ग मात्रै हुन्, आर्य मार्ग सत्य चाहिँ होइन। त्यो मार्ग भएर पनि आर्य सत्य हुनुको लागि कमसे कम दर्शन मार्गमा पुगेको हुनुपर्नेछ। त्यसो भएको अब दर्शन मार्ग प्राप्त भइसकेपछि अनि दर्शन मार्गको समाधि ध्यानबाट जागिसकेपछि अनि यो आर्य अष्टाङ्गिक मार्ग त्यहाँ प्रत्यक्ष हैन रूपमा प्रस्तुत भएर अभ्यास गरिन्छ। तसर्थ दर्शन मार्गको समाधि ध्यानबाट जागेको पृष्ठलब्ध हैन, एक्स मेडिटेसन स्टेट, पृष्ठलब्ध जेथोप भनिन्छ भोट भाषामा, पृष्ठलब्ध भनिन्छ, अर्थात् समाधि ध्यानबाट जागेको अवस्थामा जब दर्शन मार्गले चार आर्य सत्यलाई 16 आकारको रूपमा प्रत्यक्ष दर्शन गर्दछ, जान्दछ, जानिसकेपछि अनि त्यो व्यक्ति आर्य बन्दछ। दर्शन मार्ग प्राप्त भयो नि त, सच्चाइको दर्शन पायो नि त, प्रत्यक्ष दर्शन पायो नि त, तब त्यो आर्य बन्दछ। आर्यको समाधिको ध्यानबाट जागिसकेपछि अनि उसले यो आर्य अष्टाङ्गिक मार्गको बोध गर्छ हैन। त्यसमध्ये आर्य अष्टाङ्गिक मार्गमध्ये सबभन्दा पहिला सम्यक दृष्टि। अब यहाँ एउटा कुरा आयो, जब व्यक्ति श्रोतापन्न पुग्छ, दर्शन मार्गमा पुग्छ, उसको ध्यान, उसको चाहिँ ज्ञानको अवस्था कस्तो हुन्छ अरे, यसको एकदमै यो जटिल विषय हो, यो जटिल विषय हो। जो व्यक्तिले श्रोतापन्न प्राप्त गरिरहेछ, श्रोतापन्नको ध्यानमा रहिरहेको छ, समाधि अवस्थामा रहिरहेको छ, जो व्यक्ति दर्शन मार्गको अवस्थामा रहिरहेको छ, त्यो ध्यानमा कायम रहिरहेको छ भने उसले त्यहाँ आफूले श्रोतापन्न प्राप्ति गर्यो गरेन भन्ने कुरा भनेर ठान्दैन। ऊ टोटल्ली पारमार्थिक सत्यमा एक रस भएर चाहिँ रहेको अवस्था हुन्छ। उसले आफूले दर्शन मार्ग श्रोतापन्न पाएको भनेर ठान्दैन, किनकि उसको चित्त बिल्कुलै निर्विकल्प ज्ञानको अवस्थामा रूपान्तरित भएर बसेको हुन्छ। भनेर ठान्ने त कल्पनाले मात्रै हो। जब चित्त कल्पनाबाट मुक्त भएर निर्विकल्प अवस्थामा रहेको हुन्छ, त्यति बेला उसले जान्दछ मात्रै, ठान्दैन, जान्दछ मात्रै, अनुभव गर्छ, तर भनेर ठान्दैन। भनेर तब ठान्छ जब त्यो ध्यानबाट ऊ जागेको अवस्था हुन्छ, तब मात्रै ओहो मैले त दर्शन मार्गमा पाइछु हो नि, म त श्रोतापन्न भएछु हो नि, मैले त यस्तो ताराले सत्यको बोध पो गरेछु नि भनेर त त्यसपछि मात्रै उसले भनेर ठान्ने हो। तर ऊ ध्यानमा रहिरहेको अवस्थामा उसले जान्दछ, सच्चाइ जान्दछ, तर भनेर ठान्दैन। र सामान्य रूपमा तपाईँ एकचित्त भएर बसी भित्रको कुनै कुनै कुरामा तपाईँको मन तानिएर बसेको बेलामा तपाईँको आँखाको अगाडि जो कोही आएर गए पनि तपाईँले देख्छ, तर तपाईँ फलाना आयो नि, फलाना गयो नि भनेर ठान्दैन तपाईँले। त्यस्तो अवस्था हामीले पनि कहिलेकाहीँ आउँछ होइन, किनकि त्यो निर्विकल्पले चाहिँ देख्छ मात्रै, जान्दछ मात्रै, भनेर ठान्दैन, फेरि ठानेको हुँदैन। त्यस्तै दर्शन मार्ग पनि एउटा चाहिँ निर्विकल्प ज्ञानको समाधि अवस्था हो। उसले त्यति बेला न त म भनेर नै देख्छ, न त मेरो भनेर नै देख्छ, टोटल्ली अनात्मा भावनामा ऊ कायम रहेको हुन्छ, शून्यता भावनामा ऊ कायम रहेको हुन्छ।
अनात्मा र शून्यता जो छ त्यो विषयलाई निर्विकल्प ज्ञानले अनुभव गरिरहेको अवस्था हुन्छ, अनुभूति लिइरहेको अवस्था हुन्छ, तर त्यसलाई यस्तो देखि यस्तो जानी भनेर चाहिँ ठान्दैन अरे। अनि दर्शन मार्गले जुन दर्शन गर्यो त्यही ज्ञानलाई सम्यक दृष्टि रे, हैन। जुन त्यो ध्यानबाट जागेको बेलामा पनि त्यसको उदय त्यो भइरहन्छ नि त, त्यसलाई भनिन्छ सम्यक दृष्टि, हैन। त्यसपछि गएर अनि जसरी सम्यक दृष्टिले सच्चाइको दर्शन गर्यो अनि त्यो समाधि ध्यानबाट जागिसकेपछि उसले यसरी भन्नुहुन्छ कि अहो मैले चाहिँ सच्चाइको बोध गरेछु है, सच्चाइ जानेछु नि, सच्चाइलाई प्रत्यक्षमा जानेछु भने त्यहाँबाट कल्पना आउँछ नि, ठान्ने आउँछ नि, हो त्यसलाई भनिन्छ सम्यक सङ्कल्प। सम्यक सङ्कल्प। अनि त्यसपछि आयो जसरी आफूले दर्शन मार्गमा रहेर सच्चाइको बोध गर्यो, हैन, सच्चाइको यथार्थ रूपमा बोध गर्यो र ऊ स्वयंले जसरी बोध गर्यो त्यसै गरी भगवानले आज्ञा भएको सूत्रहरूमा, भगवानले देशना गर्नुभएको सूत्रहरूमा, हैन, ऊ त्यही हिसाबले लाग्नेछ। त्यसलाई भन्छ सम्यक सङ्कल्प। जसरी बोध गर्यो त्यसै गरी लाग्ने छु भनेर लाग्ने जो छ साहस भनौँ कि त्यो लाग्ने सङ्कल्प छ, त्यसलाई भन्छ सम्यक सङ्कल्प। त्यसपछि सम्यक वाक, हैन, सम्यक वचन भनौँ न, सम्यक वाक भनेको चाहिँ जसरी उसले बोध गर्यो त्यसरी उसको बोली पनि त्यसरी नै बोल्ने गर्छ। अब उसले ढाँट्ने छैन, उसले चुगली गर्ने छैन, कटु वचन बोल्ने छैन, प्रलाप लगायत बकवादका कुराहरू गर्ने छैनन्। उसले जे देख्यो उसले त्यही बोल्छ, उसले सच्चाइ बोल्छ, हैन। त्यसलाई भनिन्छ सम्यक वाक। त्यो बोलीले अरूलाई पनि दर्शाउँछ। जसरी आफूले बुझ्यो, सच्चाइ बुझ्यो, बुझेको बुझाइ जो छ त्यसलाई वचनद्वारा अरूलाई निर्मल रूपमा उसले चाहिँ, हैन, बताउँछ अरे, निर्मल रूपमा बताउँछ। त्यसलाई भन्छ सम्यक वाक, सम्यक वचन भनौँ न एक किसिमले। किनकि यो बताउन जरुरी छ, यो बताएर नै अरूले विश्वास गर्न सक्छन् कि यसले सच्चाइको बोध गरेछ भनेर विश्वास गर्न सक्छन्। अरूले विश्वास गर्न सक्ने आधार भनेको त्यो बताउने हो। उसले जे बताउँछ त्यही गर्छ, उसले जे गर्छ त्यही बताइरहेको हुन्छ, यथावादी, हैन। त्यो भयो सम्यक वाक। त्यसपछि सम्यक कर्मान्त भन्ने आउँछ। कति भयो? सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, अनि सम्यक चौथो चाहिँ सम्यक कर्मान्त, हैन। सम्यक कर्मान्त विशेष गरेर यो कर्म चाहिँ शारीरिक कर्मलाई हुन त वाचिक कर्म हुन्छ, मानसिक कर्म हुन्छ, तर यहाँ चाहिँ वाचिक कर्म त गइसक्यो, अहिले भर्खर त्यो वचनको कुरा आइहाल्यो। अब शारीरिक कर्म, शारीरिक कर्म सम्यक कर्मान्तले चाहिँ शरीरले गर्न नहुने काम उसले गर्ने छैन अरे। हत्या हिंसामा सहभागी हुने छैन। हत्या हिंसा तीन कारणले हुन्छ। एउटा मासुको तृष्णा, मासुप्रतिको लोभ, मासुप्रतिको चाहनाले हत्या हुन्छ। त्यो चाहिँ रागबाट प्रेरित भएर गरेको हत्या भनिन्छ।
अर्को चाहिँ रिस, आरिसले प्रेरित भएर हत्या हुन्छ। जस्तो युद्ध लडाइँहरू जस्तो दुश्मन बनाएर हत्या गर्ने, यो चाहिँ द्वेष भावनाबाट प्रेरित भएर गरेको हत्या हो। भने अर्को चाहिँ मोहबाट हत्या हुन्छ। देवी देवता मानेर भाकल साकल गरेर ल मेरो मनको इच्छा पुरा भयो भनेदेखि तँलाई चाहिँ कालो बोको दिउँला भने जस्तो कुराहरू, म फलानु जागिर मैले पाएँ भने तँलाई चाहिँ पञ्चोली गरौँला भने जस्तो कुराहरू जुन अहिले हाम्रो यहाँतिर गर्छ नेपालतिर, मोहबाट हत्या हुन्छ। चाडपर्वको नाममा गरिने हत्या पनि मोहबाट हुन्छ। भगवानको सम्यक मार्गको हिसाबले हेर्ने हो भनेदेखि चाहे त्यो धर्मको नाममा हत्या गरेको होस्, त्यो चाहिँ मोहबाट हत्या गरेको हुनेछ, हैन। जस्तै त हाम्रो केही हिन्दूहरूले हैन अब चाडपर्वको नाममा हत्या गर्ने, देवी देवता मनाउने कुराहरू पनि छन्। अब क्रिस्चियनहरूले पनि त्यसो गर्छन्। किनकि इस्टर भन्ने बेलामा होइन अब त्यो चराहरू धेरै मार्ने कुराहरू हुन्छन्। इस्लामीहरूले पनि त्यसो गर्नेहरू छन् होइन। बक्रत भन्ने बेलामा धेरै हत्या गर्नेहरू छन्, त्यता कुर्बानी भन्छन्। तर भगवानको सम्यक मार्गको हिसाबले ती क्रियाकलापहरू चाहिँ मोहबाट भएका हुन् रे। त्यसैले त्यसलाई चाहिँ पापमै राखिन्छ। त्यसैले हत्या चाहिँ अधिकांश हत्या चाहिँ शरीरबाटै पुरा भइरहेको हुन्छ। र यस्ता हत्या हुने शारीरिक अकुशल कर्महरू, त्यस्तै चोरी कर्म पनि अरूको धन सम्पत्तिप्रति लोभ जागेर चोरी कर्म भएको हुनसक्छ। धन सम्पत्तिप्रति नै लोभ जागेर अहिले घुस खानेहरू सबै यी सबै चोरी कर्ममै गनिन्छ। रिसबाट अरूको सम्पत्ति हरण गर्ने त्यो पनि रिसबाट आउने चोरी कर्महरू भयो। मोहबाट यो चाहिँ धार्मिक ग्रन्थहरूमा फलान फलानु जातले चाहिँ अरूको चोरे पनि चोरी दोष लाग्दैन भनेर केही धार्मिक ग्रन्थहरूमा बताएको हुन्छन्, केही रीतिरिवाजमा चलाएको हुन्छन्। जस्तो अब यता हाम्रो हिन्दू संस्कारमा केहीमा अब तिजपछि चौथी हान्ने, चौथीमा चाहिँ चोरी गर्यो भने पाप लाग्दैन भन्ने जस्तो कुराहरू आउँछन्। बाहुनहरूले चाहिँ बाहुनको कोखमा जन्मेका बाहुनहरूले चाहिँ अरूको धन सम्पत्ति लुटेर खायो भने पनि चोरीको पाप लाग्दैन भन्नेहरू पनि यता कता सुनिन्छ। तर भगवानको सम्यक मार्गले हेर्ने हो भने त्यो चाहिँ मोहबाट चोरेको हो, मोहबाट चोरेको पाप हो त्यो, त्यसलाई पापै मानिन्छ, त्यो पनि शरीरले गर्ने भयो। त्यस्तै व्यभिचार, अनैतिक शारीरिक सम्बन्ध, यो पनि शरीरले नै पुरा गर्दछ। अनैतिक शारीरिक सम्बन्ध बुद्धको सम्यक मार्गमा दुई किसिमका परिषद हुन्छन्। एउटा घर गृहस्थी त्यागेर गएका, प्रव्रज्या लिएका को परिषद एउटा हुन्छ, जसमा श्रामणे श्रामणिका, भिक्षु भिक्षुनी आदि हुन्छन्। भने अर्कोतर्फ गृहस्थी धर्म पालन गर्ने, पञ्चशीलमा रहेर गृहस्थी धर्म पालन गर्ने परिषद हुन्छ। र यी दुवैबाट यो अनैतिक शारीरिक सम्बन्ध गर्यो भने पाप हुन्छ। यति मात्रै होइन, अनैतिक शारीरिक सम्बन्ध जसले गरे पनि पापै हुन्छ, किनकि त्यो कर्म या त रागबाट प्रेरित भएर गरेको हुन्छ, रागबाट त्यो सेक्स सम्बन्धीमा लत परेर एडिक्टेड भएर अनि हैन अनैतिक सम्बन्ध, यदि गृहस्थी हो भने आफ्नो श्रीमतीलाई छोडेर अर्को श्रीमतीप्रति आकर्षित भएर लाग्नु, आफ्नो श्रीमानलाई छोडेर अर्को श्रीमानप्रति आकर्षित भएर लाग्नु, त्यसलाई अनैतिक शारीरिक सम्बन्ध भनिन्छ। त्यो पनि धेरै कुरा छ यसमा। नैतिक शारीरिक सम्बन्ध राखे तापनि, आफ्नै श्रीमतीसँग शारीरिक सम्बन्ध राखे तापनि महिनावारी भएको बेलामा शारीरिक सम्बन्ध राख्यो भने त्यो अनैतिक मानिन्छ। यदि श्रीमान वा श्रीमती न्यूने व्रत जस्ता यो अष्टशील जस्ता उपवास शील लिएको बेलामा आफ्नै भए तापनि त्यो शारीरिक सम्बन्ध राख्न मिल्दैन त्यति बेला। यस्ता थुप्रै कुराहरू छन्। र यहाँ सम्यक कर्मान्तले के बताउँछ त भन्दाखेरि शारीरिक सम्बन्ध राख्ने भन्ने कुरा चाहिँ आफ्नो वैवाहिक जीवन जो छ उसले आफ्नो श्रीमान श्रीमतीसँग शारीरिक सम्बन्ध राख्ने कारण दुईटा छ। एउटा खुसी हुनुको लागि, एउटा आफ्नो शाखा सन्तान जन्मनको लागि। यही दुईटा कारण, अरू कारण छैन, यही दुईटा कारण हो को लागि चाहिँ हैन श्रीमान श्रीमती बिचमा शारीरिक सम्बन्ध हुन सक्छ। त्यसमा भगवानले अनुमति पनि दिएको छ गृहस्थी धर्ममा रहेकाहरूलाई, त्यो निकै जरुरी पनि भएको देखिन्छ। तसर्थ अनैतिक ढङ्गले शारीरिक सम्बन्ध राख्यो भने त्यो पाप हुन्छ। अहिले बलात्कार किन भइरहेको छ त? यही कुराबाट भइरहेको हो। जसले अनैतिक सम्बन्ध राखेपछि के कति घाटा बिहोर्नुपर्छ भन्ने कुरालाई उसले सोच्न सकेको हुँदैन। या त ऊ राग लोभबाट ग्रसित भएर आएको हुन्छ, या त ऊ आरिस रिसको चाहिँ झोकमा आएको हुन्छ। यस्तो त्यो कारणले अनि त्यहाँ बलात्कार हुन पुग्छ। घटना त्यो हो। जब व्यक्तिले अनैतिक शारीरिक सम्बन्ध राखेको बेफाइदा के के रहेछ भन्ने कुरालाई बुझ्यो भने, जान्यो भने, जब व्यक्तिले अनैतिक शारीरिक सम्बन्ध राखेन भने फाइदा के के छ यो कुरा बुझ्यो भने, जान्यो भने त्यहाँ बलात्कार हुँदैन। त्यहाँ केटीले केटाको बलात्कार हुँदैन, केटाले केटीको बलात्कार हुने छैन। जबसम्म यो सच्चाइ हामीले जान्दैनौँ तबसम्म यी घटनाहरू जेसुकै सजाइ नै दिए तापनि घटनाहरू घट्ने सम्भावना रहि नै रहेको हुन्छ। त्यसैले यो सम्बन्धमा हामीले बुझ्नु पर्यो। त्यसैले भगवान्ले सम्यक कर्मान्त आर्य आष्टाङ्गिक मार्गमध्ये सम्यक कर्मान्त भनेर चाहिँ शारीरिक शरीरले गर्ने कर्मप्रति ध्यान दिएको देखिन्छ, हैन? किनकि यो दुर्घटना तब मात्रै हुँदैन जब तपाईँ भगवान्ले सिकाएको अनुशासन पञ्चशील जस्तोमा रहन सक्नुहुन्छ। पञ्चशीलमा रहन सक्यो भनेदेखि यो दुर्घटना बिहोर्ने पनि छैन। बुझ्नुभयो नि कि त्यो जीवन स्वस्थ जीवन हुनेछ, त्यो जीवन सुखी जीवन हुनेछ। भले उसँग धन सम्पत्ति धेरै नभए तापनि त्यो परिवार स्वस्थ हुनेछ, सुखी हुनेछ। कि जसले यो पञ्चशीलको घेरामा आफ्नो जीवनलाई आरामका साथ राख्छ। तसर्थ अब यहाँ सम्यक कर्मान्त भन्नुको अर्थ शरीरले गर्ने क्रियाकलाप विशुद्ध हुनु पर्यो। त्यो आफूलाई पनि हानि नपुर्याउने र अरूलाई पनि हानि नपुर्याउने खालको कर्म शरीरले गरेको हुनु पर्यो। यही नै हो। यो शरीरलाई सदुपयोग गर्ने उपाय पनि यही हो। अन्यथा हामीले यो शरीरलाई सदुपयोग गरेको हुँदैनौँ, दुरुपयोग मात्रै गरेको हुनेछ। यो शरीरको काम के छ त? खुवाउने पिउने बाथरुम जाने, खुवाउने पिउने बाथरुम जाने, त्यसपछि सुत्ने, अनि कामसाम गरेर फेरि आयो खायो पियो बाथरुम गयो भनेपछि त शरीरबाट हामीले के फाइदा पायौँ त? फाइदा त पाएको छैन, मात्र यसलाई पालन पोषण गर्नु बाहेक अरू फाइदा पाएको छैनौँ। र शरीरलाई तब मात्रै फाइदा पाउने गराएको हुन्छ जब तपाईँ पञ्चशीलको घेरामा रहनुभएको हुन्छ, हैन? तसर्थ यिनी कुराहरूलाई मनन गरेर सम्यक कर्मान्त शरीरले गर्ने कर्ममा विशुद्धता आउनु पर्यो, निर्मलता आउनु पर्यो, त्यो भयो। त्यो यो आयो भने तब व्यक्तिमा विश्वास जाग्छ कि यो व्यक्तिले शील पालन गरेको रहेछ भन्ने कुरा चाहिँ विश्वस्त हुन्छ, अरूमा विश्वास जाग्छ। त्यसपछि सम्यक आजीविका भन्ने आयो। सम्यक दृष्टि, सम्यक सङ्कल्प, हैन, सम्यक वाचा, सम्यक कर्मान्त, पाँचवटा भयो, चारवटा गयो। अब पाँचौँ सम्यक आजीविका। आजीविका भनेको जीवनशैली, जीवन चलाउने शैली कस्तो हुनुपर्छ, त्यो सम्यक हुनुपर्छ। मिथ्या आजीविकाले जहिले पनि हानि पुर्याउँछ, नोक्सान पुर्याउँछ। तत्कालै अहिले नोक्सान पुर्याएको, नोक्सान त पुर्याइसकेको हुन्छ, तर थाहा नपाएको होला, त बिस्तारै थाहा पाउँदै गइन्छ। किनकि प्रकृतिको नियममा कहीँ झुकिनेवाला छैन, कसैलाई छलाउनेवाला छैन। प्रकृतिको नियम सबैमा एक नाससँग लागू हुन्छ। तपाईँ सायद ठुल्ठुलो गुरु बने, ठुल्ठुलो गद्दीमा बसेको किन नहोस्, उसले पनि प्रकृतिको नियम एक नासले लागू हुन्छ। ठुल्ठुलो चाहिँ खेम्पो घेसे भएर विद्वान भएको किन नहोस्, उसले पनि प्रकृतिको नियम एक नासले लागू हुन्छ। र कमजोर दुखी व्यक्ति किन नहोस्, उसले पनि प्रकृतिको नियम एक नासले लागू हुन्छ। जसरी आगोले सबैले पोल्छ, त्यस्तै हो कुरा, प्रकृतिको नियम सबैले लागू हुन्छ। यसमा म ठुलो म सानो भन्ने कुरा रहँदैन। त्यसरी यहाँ सम्यक आजीविका भनेको चाहिँ मिथ्या जीविका त्याग्नु नै सम्यक आजीविका हो। भन्नुको तात्पर्य हाम्रो शरीर र वचनले दुवैले गरेको कर्ममा शुद्धता आउनु नै सम्यक आजीविका हो भनिन्छ। अब सम्यक आजीविका बुझ्न सबभन्दा पहिला मिथ्या जीविका के हो त्यसलाई चिन्नु जरुरी छ। जबसम्म मिथ्या जीविकाको पहिचान हुँदैन, त्यो मिथ्या जीविका हामीसँग रहिरहेको, अनादिकालदेखि रहिरहेको छ क्यारे, यसलाई छोड्न सक्दैनौँ। यसलाई त्याग्नको लागि मिथ्या आजीविकाको पहिचान गर्नु छ, चिन्नु छ र सम्यक आजीविकालाई अपनाएर मिथ्या आजीविका छोड्नु छ। बुझ्नुभयो नि के? तसर्थ यो मिथ्या आजीविका भोट भाषामा लोकछोक लोकछोक याङ दक्पे छोवा त लोकपे छोवा। सम्यक आजीविकालाई, आजीविका जो हामीलाई जरुरी छ र हाम्रो जीवनमा जहिले पनि चिन्ता चिन्ता, दुःख, पीडा, आँसुको धारा बगाउने सबै काम कसले गर्छ? मिथ्या आजीविकाले गरिरहेको हुन्छ। त्यसलाई फ्याँक्नु छ र फ्याँक्नु पर्छ यही मानव चोला पाएको बेलामा। तसर्थ अब मिथ्या आजीविका त धेरै हुन्छन्, तर यसलाई समेटेर छोटकरीमा भन्ने हो भने आचार्य नागार्जुनले रत्नवालीमा 5 किसिमका मिथ्या आजीविकालाई उहाँले उल्लेख गर्नुभएको छ। कमसेकम यो 5वटा मिथ्या आजीविकाबाट हामीले आफूलाई बचाउन सक्यो भनेदेखि मलाई जहाँसम्म लाग्छ लगभग हामी सम्यक आजीविकामा रहेका हुनेछौँ। कुन कुन 5वटा भन्दाखेरि मलाई अलिकति भाषा राम्रोसँग आएन, एउटा चाहिँ मैले अलिकति यही खरो भाषामै प्रयोग गरौँ। देखावटी गर्नु रे, देखावटी, भित्र अर्कै छ, बाहिर देखावटी अर्कै। शील नभएर पनि बाहिर बाहिर मैले शील पालन गरेको छु भनेर भन्दै हिँड्नु, यो मिथ्या आजीविका हुनेछ। देखावटी मात्रै गर्यो नि त, त्यो भयो। त्यो के को लागि? सम्मानको लागि, आफूले के पाउनुको लागि, त्यस्तो खालको कुरालाई लिएर अनि देखावटी गर्ने, यसलाई भनिन्छ मिथ्या आजीविका। दोस्रो छ हैन, सम्मान र केही प्राप्त गर्नुको लागि आफूले चाहिँ के के नै गरे जस्तो, के के नै पालन गरे जस्तो गरेर त्यो देखावटी गर्नु, यो पहिलो भयो। दोस्रो छ खासाक चिप्लो बोली, हैन, चिप्लो बोली गर्नु दोस्रो मिथ्या आजीविका हो। त्यो कस्तो हो त भन्दाखेरि सम्मान र आधार सम्पत्ति सम्मान प्राप्त गर्नको लागि नरम बोली बोल्नु, मिठो बोली बोल्नु। उसको टार्गेट छ, मैले मिठो बोली बोलेँ भने यसले मलाई सम्मान दिन्छ, यसले मलाई केही धन सम्पत्ति दिन्छ भन्ने सोच, भित्री सोच त्यो छ र बाहिरी मुखबाट उसले मिठो बोली वचन बोलेको हुन्छ। यसलाई भनिन्छ मिथ्या आजीविका। दोस्रो त्यो भयो। तेस्रो शोकलोङ भन्ने भाषा प्रयोग भएको छ। यसलाई अब के भनिन्छ नेपालीमा मलाई थाहा भएन। शोकलोङ अनि यसलाई कसरी भन्ने? शोकलोङ भनेको चाहिँ कस्तोले भनिन्छ त भन्दाखेरि अर्कोको धन सम्पत्तिलाई प्रशंसा गर्नु हो, त्यसलाई भनिन्छ। अब यसलाई के खास एक्ज्याक्ट शब्द मलाई थाहा भएन नेपालीमा, अर्थ चाहिँ त्यो हो। अर्कोको धन सम्पत्तिलाई ए तिमी कस्तो राम्रो भएछौ नि है, तिमीले कति धेरै धन पाएछौ नि है, कति राम्रो घर बनाएछौ नि है भनेर अरूको सम्पत्ति अरूको चिजबिजहरूलाई आवश्यकभन्दा माथि गएर प्रशंसा गर्नु। त्यो प्रशंसा गरे बापत उसलाई के पाउँछ कि भन्ने आशा त्यहाँ राखेको हुन्छ। त्यस्तो किसिमले प्रशंसा गर्नेहरूको जीविका पनि मिथ्या जीविका नै हुनेछ। त्यसलाई भोट भाषामा शोकलोङ भनिन्छ, हैन। अरूको सम्पत्ति आफूले प्राप्त गर्ने उद्देश्य राखेर अरूको धन द्रव्यको प्रशंसा गर्नु हो, त्यो भयो। यसलाई पनि भनिन्छ मिथ्या आजीविका। तेस्रो, हैन। चौथो थोप्की जलवाङ्गे पछि हृदय। थोप्की जलवाङ्गेपा भनेको चाहिँ यो पनि अलिक भाषा गाह्रो छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको भित्री मनमा चाहिँ यसलाई मैले यी कुराहरू बताएँ भने यसले यसका धन सम्पत्तिहरू छोड्छ नि त, त्यो मैले पाउने हो भन्ने सोच राखेर ए धन सम्पत्तिमा लोभ गर्न हुँदैन, कन्जुस्याइँ गर्नु हुँदैन, यस्तो गऱ्यो भने काम छैन, यो तिमीले दान दिइहाल नि, दान लिने त फेरि उयो हो नि, दान लिनेवाला त ऊ हो, त्यो सोच राखेर अनि अरूको धन सम्पत्ति धन द्रव्यहरूप्रति चाहिँ हैन निन्दा गरे जस्तो गरेर हैन धन सम्पत्तिहरू काम छैन, यो ठिक छैन भनेर त भनिदिने, त्यस्तो किसिमले भने यो पनि मिथ्या आजीविका हो। र पाँचौँ चाहिँ ङेपे ङेपा द्योपा अरे भनेको तात्पर्य सानो चिज दिएर ठुलो कुरोको आशा गर्नु, सानो उपहार दिएर ठुलो उपहार पाउने चाहना राख्नु, हैन। त्यो यो त अहिले थुप्रै छ यहाँ, यस्ता कुराहरू थुप्रै छन् हाम्रो जीवनमा। हामीले कुनै जिन्दाहरू भयो, विशेष गरी यो गुम्बाहरू पनि यी कुराहरू कहिलेकाहीँ फाटाफुटो यस्तो अब्जर्भ आउने गर्छ, हैन। जिन्दाहरू भयो, उनीहरूलाई चाहिँ एक कप चिया खुवाएर के प्रशंसा गरेर ऊबाट चाहिँ धेरै सम्पत्ति आउने खालको बाटो त्यस खालको हुन्छ, ती घटनाहरू हुन्छन्। तर त्यो भयो भने त्यो मिथ्या जीविका नै हुनेछ। त्यसकारण हामीले कसैलाई सानो उपहार दिएर त्यहाँबाट ठुलो चिज लिन खोज्नु। कोही व्यक्ति विदेशबाट यहाँ आएको छ, विदेशी व्यक्तिहरूलाई चाहिँ हामीले सानो चिज दिएर ठुलो चिज चाहिँ त्यो लोभ गरेर अब यत्तिकै सेवाको लागि लिने भनेको अर्को कुरा हो। फेरि मनमा राग रिस मोह लोभ ईर्ष्या डाहा आएर अनि सानो चिज दिएर अनि ठुलो चिज उम्काउन खोज्नु, ठुलो चिज हात लाउन खोज्नु, यसलाई पनि मिथ्या आजीविका नै भनिन्छ। हो यसरी चाहिँ अब मोटामोटी रूपमा चाहिँ मिथ्या आजीविका यिनीहरू हुन्, हैन। यी कुराहरूले बुझेर हामीले यी कुराहरूलाई सम्यक आजीविकालाई अपनाएर मिथ्या आजीविका छोड्दै जानुपर्छ अरे। जस्तो कि देखावटी जिन्दाबाट, दानपतिहरूबाट धन सम्पत्ति धनद्रव्य प्राप्त गर्नको लागि अनि कोही व्यक्तिले म त खेम्पो हुँ, म त घेसे हुँ, म त यस्तो चाहिँ शील पालन गरेको म पूर्ण व्यक्ति हुँ अथवा म तपस्वी हुँ हैन भन्ने कुरा त्यो जिन्दा दानपतिहरूलाई विश्वस्त पारेर अनि आफ्नो आचरण पनि राम्रो गरेको देखावटी गर्ने हैन, अनि शरीर पनि एकान्त बासमा, म त गुफा बस्ने हो भनेर एकान्त बासमा लगेर त्यहाँ राख्ने, अनि अरूले दिएको ए हामीले चाहिँदैन, हामी पैसा लिँदैनौँ भने जस्तो गर्ने, अगाडिपट्टि चाहिँ लिँदैनौँ भने जस्तो त्यो देखावटी गर्ने, यी सारा कुराहरू चाहिँ देखावटी जो छ त्यसलाई मिथ्या जीविका नै मानिन्छ हैन, आदि आदि कुराहरू। त्यसकारण सम्मान प्राप्तिको लागि, धनद्रव्य प्राप्तिको लागि, सेवा सत्कार प्राप्तिको लागि हैन, अनि अरूलाई चिप्लो बोल्ने, मसँग यो यो विद्या छ, यो यो ज्ञान छ भनेर अरूलाई भन्ने, मैले धर्म प्रबन्धन गर्न जानेछु भनेर अरूलाई धर्म सिकाए जस्तो गर्ने, यी सारा कुराहरू चाहिँ मिथ्या आजीविका नै हुनेछ। हो, यहाँसम्म आज हामीले यो के अरे मिथ्या आजीविकाको कुरा गऱ्यौँ। अब त्यसपछि अब यसो धेरै लामो छ, हामी फेरि भोलि पनि यसलाई अलिकति दोहोऱ्याएर भन्नेछौँ। यो मिथ्या आजीविकालाई राम्रोसँग बुझ्नुपर्छ, भोलि पनि भन्नेछौँ। अब हामी अगाडि बढौँ। त्यसपछि आएर सम्यक व्यायाम भनिन्छ, याङदपे चोलवा। सम्यक व्यायाम गर्नु जरुरी छ। यो शरीर, यो जिम खेल्ने व्यायाम मात्रैको कुरा होइन यहाँ। सम्यक व्यायाम भनेको चाहिँ तपाईँले गरेको मेहनतमा पवित्रता हुनु जरुरी छ र सम्यक व्यायाम मेहनत तब मात्रै भएको हुन्छ जब तपाईँले धम्म साधनाको अभ्यास गर्दाखेरि मनमा दिक्क नमानेर मेहनतलाई जारी राख्नु नै हो सम्यक व्यायाम। तर अहिले यहाँ जुन अहिले हामी कुरा गर्दै गरेको महायान सूत्र अलङ्कारले बताएको सम्यक व्यायाम चाहिँ जब तपाईँले दर्शन मार्गले धर्मता अर्थात् सच्चाइको दर्शन भयो, त्यो सच्चाइको दर्शन भइसकेपछि फेरि त्यसलाई निरन्तर दिनुपर्छ। निरन्तर गर्दाखेरि पनि तपाईँले दिक्क नमानिकन झनै मेहनतलाई पस्किएर अगाडि बढ्नुभयो भनेदेखि त्यसैलाई भनिन्छ सम्यक व्यायाम। यो भयो। त्यसपछि आएर सम्यक स्मृति भन्ने आयो। फेरि सम्यक स्मृति भन्नुको अर्थ चाहिँ समथ र विपश्यना ध्यानलाई साथ साथमा लिएर साधना ध्यान गर्नु नै सम्यक स्मृति हो। यो त्यो ध्यानलाई चाहिँ बिर्सनु हुँदैन रे, हैन? किनकि समथ ध्यानले सही ठाउँमा उसले चाहिँ पुगेको हुन्छ र उपेक्षाद्वारा भावना गर्नाले समथ र विपश्यना अभिन्न रूपमा रहन्छ र त्यही नै मार्ग बन्छ। अब यो भन्नुको तात्पर्य के त भन्दाखेरि पहिला हामीले सुरुमा त हामीले समथ ध्यान गर्नुपर्छ, चित्तलाई एकाग्रत बनायो, त्यसपछि विपश्यना पनि सिकेर गएको हुनुपर्छ। समथ र विपश्यना एक रस कुन बेला हुन्छ भन्दाखेरि समथ गरिरहेकै बेलामा नै विपश्यना भइरहेको छ भने त्यो एक रस भएको मानिन्छ। सुरुमा यो हुन अलि गाह्रो हुन्छ। सुरुमा पहिला समथ गर्नु पर्यो, त्यसपछि फेरि विपश्यना गर्नु पर्यो, होइन? यसलाई जाने हुन्छ। तर जब यो दुईवटा साथसाथै लाने बानी परिरहेपछि समथ गरेको अवस्थामै विपश्यना पनि जागिरहेको हुनु पर्यो, विपश्यना गर्दाखेरि समथ पनि भइरहेको हुनु पर्यो। त्यो अवस्था प्राप्त गर्न सक्यो भनेदेखि चाहिँ अनि यसलाई भनिन्छ सम्यक स्मृति। अहिले महायान सूत्र अलङ्कारले बताएको सम्यक स्मृति चाहिँ यसलाई भनिन्छ। अब त्यसपछि गएर अब यो सायद आठौँ होला, यो सम्यक समाधि भन्ने आयो। सम्यक समाधिले यो चाहिँ विशेष गरेर यो ध्यानसँगै सम्बन्धित कुरो हो यो पनि। यसकारण सम्यक समाधिले चाहिँ ध्यानबाट प्राप्त हुने सद्गुणहरू प्राप्त गर्न सक्नु पर्यो, हैन? सद्गुणहरू प्राप्त गर्ने र अविद्यालाई त्याग्ने खालको ध्यान उत्पन्न गर्नु छ। त त्यसैले भनिन्छ, त्यो किसिमले गरेको भावनालाई भनिन्छ सम्यक समाधि। अब यसरी यी आठवटा मध्ये पहिलो तिनटा, हैन, पहिलो तिनटा चाहिँ सम्यक दृष्टि, सम्यक सङ्कल्प र सम्यक व्यायाम होला। यी तिनटा चाहिँ प्रज्ञामा समेटिन्छ। अनि बाँकी तिनटा सम्यक व्यायाम, सम्यक होइन हो, सम्यक व्यायाम होइन, सम्यक वाचा, सम्यक कर्मान्त अनि सम्यक के हो, सम्यक कर्मान्त, सम्यक व्यायाम, सम्यक आजीविका। यसलाई चाहिँ शीलमा गाभिन्छ, शीलमा राखिन्छ। अनि अन्तिमको दुईटा सम्यक समाधि र सम्यक स्मृति, हैन हो, स्मृतिलाई चाहिँ अनि समाधिमा राखिन्छ। यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ फेरि शील समाधि प्रज्ञामा पनि समेट्न सकिन्छ। हो, आज चाहिँ यहाँसम्म मैले बताएँ। अझै आर्य अष्टाङ्गिक मार्गको बारेमा यसलाई अलिक विस्तृत जानकारी हुनु जरुरी छ। हामी भोलि फेरि यसको बारेमा दोहोऱ्याउनेछौँ। र आज चाहिँ महायान सूत्र अलङ्कारलाई यहीँ विश्राम दिएर अब हामी मूल कर्म हेतु फलको बारेमा अगाडि जानेछौँ। आफ्नो शरीरलाई बेचेर अनि भिक्षा चढाएको घटना यहाँ आएको छ। भगवान शास्ता श्रावस्तीको जेतवनमा विराजमान हुनुभएको बेला त्यो ठाउँमा एकजना गृहपति थिए। ती गृहपतिका बच्चा एकदमै रूप राम्रो सुन्दर। ती गृहपतिको घरमा जन्म लियो एउटा बच्चा, उसको रूप राम्रो थियो, सुन्दर थियो। त्यस्तो बच्चाको जन्म भयो। लामो समय नबित्दै त्यो बच्चाले बोल्न पनि जानिहाल्यो। मातापितालाई उसले भन्यो, हे मातापिता, भगवान बुद्ध कहाँ हुनुहुन्छ अहिले? सारीपुत्र कहाँ बस्नुभएको छ? आनन्द भिक्षु लगायत उहाँहरू अहिले कहाँ हुनुहुन्छ भनेर सोध्यो। त्यो सानो बेबी बच्चाले आफ्नो बाबुआमालाई त्यसरी सोध्यो। यसरी सोधिसकेपछि अनि त्यो बच्चालाई उसका बाबुआमाले जहाँ भगवान बुद्ध विराजमान भएर रहनुभएको थियो त्यहाँ लिएर गए। त्यहाँ लिएर गएर भगवान कहाँ बिन्ती गरे। अनि त्यो बच्चाले भगवान बुद्ध कहाँ बस्नुहुन्छ, सारीपुत्र कहाँ बस्नुहुन्छ, आनन्द भिक्षुहरू कहाँ हुनुहुन्छ भनेर बाबुआमाले सोध्यो। के अहिले उहाँहरू रहनु भएको छ भनेर पनि सोध्यो। अनि त्यो बच्चाले अनि बाबुआमाले उहाँहरू हुनुहुन्छ भनेर बाबुआमाले जवाब दिए। दिएपछि अनि त्यो बच्चाले भन्यो आफ्नो बाबुआमालाई, भगवान बुद्ध आफ्ना शिष्य परिषदसहित हाम्रो घरमा निम्तो गर्नु पर्यो भनेर बाबुआमाले भनेछ। अनि बाबुआमालाई यसरी त्यो बच्चाले अनुरोध गरिसकेपछि बाबुआमाले के भने, हुन्छ, तर उहाँ त्यत्रो ठुलो जमात, भगवानको परिषद त ठुलो हुन्छ, कैयौँ हजार भिक्षुहरू हुन्छन्, भिक्षुनीहरू हुन्छन्, त्यत्रो ठुलो जमातलाई हाम्रो घरमा बोलाउनको लागि पहिला तयार त गर्नुपर्छ, खाने चिजहरू जुटाउनु पर्यो, त्यो धेरै गाह्रो छ नि छोरा, तत्कालै हुँदैन अहिले भनेर बाबुआमाले अलिकति आनाकानी गरेछन्। अनि फेरि त्यो छोरा त्यो बच्चोले भनेछ, तपाईहरू चिन्ता लिनु पर्दैन, तपाईहरू तयार हुनुहोस् र भगवानको यहाँ भगवान भनेको शाक्यमुनि भगवान बुद्धलाई आमन्त्रण गर्नको लागि सरसफाइ गर्नुहोस्, आसन बिछाउनुहोस् भनेर त्यो बच्चाले त्यस्तो भन्न थाल्यो। ल बच्चाको कुरा हो, के हो के हो भनेर उनीहरूले सरसफाइ गरे। अनि तीनटा ठुलो ठुलो आसनहरू पनि तीन पनि त्यहाँ राखे। सयौँ स्वाद भएको झ्याल्से रोग्या सयौँ स्वादले युक्त भएको भोजनहरू पनि तयार पारे। 100वटा स्वाद भएको, यो 100वटा स्वाद भन्ने कुरा थुप्रै आउँछ। 100वटा स्वाद भनेको कसरी हिसाब गरिन्छ भने पहिला चाहिँ मूल 6वटा स्वाद हुन्छन्, मिठो, गुलियो, तितो, टर्रो, पिरो, नुनिलो, हैन? यो 6वटा स्वाद भए। 6वटा स्वादमा पनि हरेक स्वादमा 6-6वटा हुन्छन्। मिठोको मिठो, मिठोको पिरो, मिठोको नुनिलो आदि आदि गरेर 6 छक्का 36वटा भयो। 36वटा स्वादमा ती भोजन खाँदाखेरि मुखबाट घाँटीसम्म पुग्दाखेरि 36 किसिमका सद्गुणहरू हुन्छन्। घाँटीबाट निलेर पेटमा नपुग्दासम्म 36 किसिमका सद्गुणहरू हुन्छन्। पेटमा पुगिसकेपछि पेटलाई नोक्सान नपुर्याउने 36 किसिमका सद्गुण हुन्छन्। एवं प्रकारले 36 तियाको हिसाबले हैन, हुन त 108 जस्तो भएको हुन्छ, तर पनि यहाँ 100वटा स्वाद भनेको हो। 100वटा स्वादले सम्पन्न भएको भोजनहरू सबै तयार पारे। र अनि त्यो बच्चाले भन्यो आफ्नो बाबुआमालाई, माता पिता तपाईँहरू त यो जुनीको मेरो बाबुआमा हो, योभन्दा पहिलो जुनीको मेरो बाबुआमा त अहिले काशीमा बस्नु भएको छ, बनारसमा, उहाँलाई पनि बोलाऊ भन्यो। हेर्नुहोस् है, त्यो बच्चाले उहाँलाई पनि बोलाऊ, मेरो पहिला जुनीको बाबुआमा काशी देशमा छन्, जहाँ अहिले त्यो ठाउँलाई बनारस भनिन्छ, उनीहरूलाई पनि बोलाउनु भन्यो। बाबुआमा छक्कै परे, ल ठिक छ नि बच्चाको कुरो भनेर उनीहरूलाई पनि बोलाउने सबै उसले भन्यो, यो ठाउँमा छ भने उसले जुन ठेगाना दियो त्यही अनुसार जाँदाखेरि हो रहेछ। अनि ती बाबुआमाहरूलाई पनि बोलाए। अनि भगवान् बुद्धका भिक्षु सङ्घहरू सारा परिषदहरू त्यहाँ आमन्त्रित गरे। यसरी आमन्त्रण गरिसकेपछि अनि त्यहाँ तिनवटा आसन राखिएको थियो नि त, तिनवटा आसन अलिक ठुल्ठुलो आसन राखिएको थियो। तिनवटा आसनमध्ये मूल आसनमा चाहिँ भगवान् बुद्धलाई विराजमान गराए। त्यसपछि अर्को आसनमा चाहिँ पहिलो जुनीको बाबुआमालाई विराजमान गराए र तेस्रो आसनमा चाहिँ यही जुनीको बाबुआमालाई बसाए रे। यसरी बसाएर स्वादिष्ट भोजन पनि त्यहाँ कहाँबाट आयो कहाँबाट आयो, आफसे आफ जुटेर आयो। र त्यहाँ विराजमान हुनुभएका स्वयं भगवान् बुद्धले त्यो भोजन ग्रहण गरिसकेपछि धम्म देशना गर्नुभएछ, धर्म ज्ञान धर्म देशना गर्नुभयो। यसरी धर्म देशना गर्दाखेरि ती बालकका ती आफ्ना मातापिता लगायत त्यो घरका सबै परिवारहरूले पहिलो फल लाभ गरे रे। पहिलो फल, अब यो श्रावक ज्ञानमा चाहिँ श्रोतापन्नलाई पहिलो फल मानिन्छ, सकृदागामीलाई दोस्रो फल, अनागामीलाई तेस्रो फल, अरहतलाई चौथो फल भन्दाखेरि यो चाहिँ श्रोतापन्न भएको हुनुपर्छ। पहिलो फल लाभ गरे, त्यसरी विदाई गरियो। त्यसपछि जब त्यो बालक ठुलो हुँदै आयो, बढ्दै आयो, अनि त्यो बालकले म पनि भिक्षु हुन्छु, प्रव्रज्या लिन्छु भनेर बाबुआमालाई अनुमति माग्यो।
बाबाआमाले पनि लौ त यसको अब सानैदेखि यसको लक्षण अर्कै थियो, त तौर तरिका अर्कै थियो, ठिकै छ नि त भनेर भगवानको सङ्घमा दिएर त्यो बालक भिक्षु भयो र उसले मेहनत गरेर अरहत्त फल प्राप्त गर्यो। यो चौथो फल हो अरहत्त फल पनि। अरहत्त फल प्राप्त गर्यो, अरहत्त भयो। त्यस्तो एउटा घटना देखेर भगवानका आफ्नो शिष्य आनन्द भिक्षु, आनन्द भिक्षु भनेको चाहिँ भगवान बुद्धका सेवक पनि हुन्, नातेदारको हिसाबले भगवान बुद्धको भतिजो पनि हो, हैन। उनी धेरै बुद्धिमान व्यक्ति हुन् आनन्द भिक्षु, उनको महिमा अर्कै छ, कुनै बेला हामी सुनौला। र आनन्द भिक्षुले त्यो घटना देखेर भगवानलाई बिन्ती गरेछन्, यो बालकले कस्तो कर्म गरेर अहिले यस्तो उच्च कुलमा पनि जन्मियो, पहिलेका बाबाआमालाई पनि उसले चिन्दो रहेछ, पहिले जुनेको बाबाआमालाई पनि चिन्यो, बच्चैदेखि उसको बोली पनि फुट्यो र अहिले आएर ऊ भिक्षु भएर उसले यस्तो एउटा अरहत्त फल पनि छिटोभन्दा छिटै लाभ गर्यो। उसले के कर्म गरेको होला भगवान भनेर आनन्द भिक्षुले भगवानसँग बिन्ती गरे र भगवानले आज्ञा भयो, यो मान्छे यसको पूर्व जुनीमा यसको जन्म काशीमा भएको रहेछ, एकदमै दुःखी परिवारमा भएको थियो, दुःखी गरिबी परिवारमा यसको जन्म भएको रहेछ। र त्यति बेला भगवान यो लोकमा, भगवानको आगमन यो लोकमा भए तापनि भगवानलाई चाहिँ सत्कार गर्ने, पूजा सेवा सत्कार गर्ने सम्पत्ति उसँग थिएन, किनकि ऊ स्वयं एकदमै गरिब थियो। ऊ धेरै चिन्तित भयो, मैले मान्छेको चोला पाएर पनि भगवान बुद्ध जस्तो को आगमन भइरहेछ, मैले उहाँलाई केही सेवा गर्न सकिनँ नि भनेर ऊ चिन्तित भयो। चिन्तित भएर रहेको बेलामा अब उसले के गर्यो त, ठुला कुल हैन, कुलीन व्यक्तिहरूको घरमा गएर उसले काम गरेर केही कमाउँछु भन्ने उसमा मनमा त्यो चाहना जाग्यो। अनि ऊ एक वर्षसम्म त्यहाँ काम गरेर, त्यो धनी मान्छे घरमा काम गरेर सेरसाङ यो एउटा सुन हो क्या, त्यति बेला सुन दिने चलन रहेछ, ज्याला चाहिँ। उसले त्यो 1000 जति त्यो सुनको एउटा नाप हो, सेरसाङ भन्ने नाप हो, त्यो सेरसाङ भन्ने नाप हो, त्यति सुन उसले प्राप्त गरेछ। त्यो सुन प्राप्त गरेर अनि त्यो धनी मान्छेको हैन, अर्को धनी मान्छेले उसले सोधेछ, ए तिमी बिहा गर्ने होइन, अब तिमीले धेरै पैसा पनि कमायो, धनी पनि हुन लाग्यो तिमी, अब तिमी बिहा गर्ने होइन र भनेर सोधेछ। सोद्धाखेरि अनि त्यो मान्छेले भनेछ, म बिहा गर्दिनँ भनेछ। अनि फेरि त्यो धनी मान्छेले भनेछ, यदि तिमी बिहा गर्दैनौ भने यति धेरै सुनको के काम त भनेर सोधेछन्। अनि फेरि उसले भनेछ, म भगवान बुद्ध र बुद्धका परिषद सहितलाई आमन्त्रण गरेर केही सेवा गर्न चाहन्छु, केही सेवा सत्कार गर्न चाहन्छु, केही पूजा सेवा सत्कार गर्न चाहन्छु भनेछ उसले। त्यो कुरा सुनेर त्यो घरको धनी मान्छे पनि एकदम खुसी भएछ। ओहो, तिमीले त राम्रो काम पो गर्न खोजिरहेछौ, म पनि त्यसमा सहभागी हुन्छु नि, म पनि तिम्रो हैन होस्टेलमा हैँसे गर्नलाई तिम्रो साथमा म पनि हुनेछु भनेछन्। आवश्यक पर्ने चिजबिजहरू मैले पनि त्यसमा सहयोग गर्नेछु भनेछन्। यदि भनिसकेपछि हुन्छ भनेछ। अनि त्यो घरमा भगवान बुद्ध लगायत बुद्धका आफ्ना परिषदहरू सबैलाई आमन्त्रण गरेर अनि उसले आफ्नो धनी मान्छेलाई आफ्नो शरीर बेचेर आफ्नो शरीरलाई धितो राखेर काम गरेको थियो नि त उसले, हो त्यो। अनि आफूलाई धितो राखेर काम गरेर प्राप्त भएको त्यो धन सम्पत्तिबाट ल्याएको जुन छ भिक्षा छ, त्यो भगवान बुद्धलाई र बुद्धका परिषदलाई चढायो रे। त्यो चढाएको कारणले गर्दाखेरि आज यो धेरै धनी मान्छेको घरमा यो बच्चाको जन्म भयो। र अहिले पनि उसले भगवान र भगवानको शिष्यको परिषद सहितलाई या आमन्त्रण गर्यो र धम्मदेशना सुन्यो र उसले चाहिँ बोधि ज्ञान अरहत्त फल प्राप्त गर्यो भनेर भगवानले आज्ञा भयो। यो सुनेपछि त्यहाँ भेला भएका सबै व्यक्तिहरूले भगवान बुद्धको वचनलाई अनुमोदन गरे, प्रशंसा गरे, खुसी भए र मान्छेहरूलाई यो जानकारी भयो कि बुद्ध र सङ्घलाई पूजा गरेको फल कति महान हुँदो रहेछ भन्ने कुराहरू त्यहाँ स्पष्ट भयो। ठुलो कुरा रहेछ भन्ने कुरा स्पष्ट भयो। र यति भन्दै आजको धम्मदेशना म यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ र साथसाथमा पुण्य परिणाम गर्दाखेरि मेरो एकजना धम्म मित्र हुनुहुन्छ कारछुङ ला, उहाँ अहिले युकेमा बस्नुहुन्छ। उहाँले चाहिँ अहिलेको माहौल यस्तो महामारी रोग कोरोना आइरहेको छ, कमसेकम तपाईँले त्यहाँबाट जति पनि कोरोना रोगले ग्रसित भएको अवस्था छ उनीहरूको शीघ्र स्वास्थ्य लाभ, जति पनि व्यक्तिलाई कोरोना रोग लागेको छैन उनीहरू चाहिँ कोरोनाबाट बच्नको लागि सुरक्षित हुनको लागि पनि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु भनेर उहाँले भन्नुभयो। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। र अहिले हामीले जति पनि धम्मदेशनाहरू सुन्यौँ, सुनायौँ, होइन, के बुझ्ने कोसिस गऱ्यौँ, यसबाट हामीले धेरै पुण्य प्राप्त गरिसकेका छौँ। र त्यो पुण्यलाई चाहिँ अनि शीघ्र अनि कोरोना महामारी रोगबाट सबै प्राणीहरूको सुरक्षा होस्, सुरक्षित होस् र कोरोना रोगबाट मुक्त होस् भनेर चाहिँ प्रार्थना गरौँ, परिणामन गरौँ। सोनम दिए थम्जे सिप ङे थुम्ने ङे पे डना फम्जे केगा नचे बलं ठुपाई सिपे छोले ढोवा ढोनो वर शु।